ओ लक्ष्य टाढा पाइलाहरू छेकिएको छ, निरीह छ जिन्दगी यो हेपिएको छ। आँखा लाउँछ समाजले खोज्न खोज्छ खुसी, न्याय किन्छ पैसाले त गरिब नै हो दोषी। यस्तै रहेछ कर्म खोटो कठोर छ कहानी, दुखीको नि आउला एक दिन सुनौलो बिहानी, सुनौलो बिहानी, हो सुनौलो बिहानी, सुनौलो बिहानी।
खेत नरोपुन्जेल पानी परेर दुःख, जब खेत रोप्यो पानी नै परेन, सबै चिरा चिरा भयो, पानी नै पऱ्यो भने के गर्नु, यस्तै छ। शान्ति, एकछिन पख त। जहिले हतार जहिले हतार, तिम्रो पनि कहिले फुर्सदमा दिन बित्ने भएन है।
के गर्नु, खान परिहाल्यो, काम नगरी पनि भएन।
ल भइरहेछ त, मैले कहिले काम गरिरहेछ र, तै पनि खाइरहेको छु त।
तपाईँ काजी जस्तो मान्छे, म कामदार, कहाँ हुन्छ एउटै जीवनशैली?
बनाउनु पर्यो नि त काजीको जस्तो जीवनशैली, कजिनीको जीवन बिताउँछ त।
के भन्न खोज्नु भएको, मैले त बुझिनँ नि।
म बुझाउला नि त राम्रोसँग, कता हिँडे कि बसौँ न त एकछिन।
होइन, अहिले हतार छ, खेतको पानी जम्मै सुकेछ, आली थुन्नु छ, लाउरे दाइकोमा कोदाली लिन जान लागेको।
एउटा अब कोदालो लिनलाई लाउरेकोमा किन जानु पर्यो, मैसँग छ त, मेरो खेतमा टहरा छ नि, त्यहीँबाट झिकेर लैजाऊ। बरु भरे खेतमा चाँडै काम सकिसकेपछि यसो भेट न है।
फुर्सद भए बसौँला नि, अहिले तपाईँकैबाट कोदाली लान्छु है त, खेत पनि नजिक पर्छ।
किन नहुनु, भइहाल्छ नि। अब मेरो भन्नु नै तिम्रै त हो नि। ल तराको साँचो,
हस्, अहिले जान्छु है त।
खेत सुक्खा भए पनि मन चाहिँ रसिलो हो आज। दिन रमाइलो हुने भयो।
कसले गर्यो यस्तो? लौ न नि, कसले गर्यो तपाईँलाई यस्तो? कसले गर्यो नानी तपाईँलाई यस्तो?
कसले भन्नु दिदी, आफैलाई विश्वास लागिरहेको छैन।
भन्नुहोस् न कसले हो तपाईँलाई यस्तो अवस्थामा पुर्याउनलाई कदापि छोड्नुहुन्न।
काजीको छोरा रोशन।
रोशन, तपाईँहरूको त प्रेमको चर्चा थियो त गाउँमा।
माया गर्छु भन्नेले त हो नि चोट दिने। माया गर्छु तिमीलाई जसरी पनि पाउँछु भनेर आज उसले यस्तो घटिया काम गर्यो।
यस्तो पनि हुन्छ माया? हिँड्नुहोस् प्रहरी चौकी उजुरी गर्न।
भो भाउजू छोड्नु, दाइले वास्तै गर्नुहुन्न, भाउजूले उल्टै मलाई दोष लाउनुहुन्छ होला। म एक्लैले के गर्नु?
म साथ दिन्छु तपाईँलाई, तपाईँ अगाडि त बढ्नुहोस्। हिँड्नुहोस्, पहिले काजी साहेबसँगै कुरा गरौँ। काजी साहेब,
ल, तिमी त कोदालो पो लिन गएको थियौ त, के भो?
मान्छेको जीवनभन्दा अमूल्य लागेन मलाई त्यो सुक्खा खेत। तपाईँले खेतमा टहरा बनाउनु भएको मान्छेलाई अपहरण गरेर राख्नु हो?
अपहरण? लौ न, के कुरा गरेको? कसले गर्यो अपहरण?
यत्तिका दिनदेखि तपाईँको छोराले यिनलाई बन्धक बनाएर राखेको रहेछ। यसमा तपाईँको पनि हात छ कि के हो?
हेर, पहिल्यैदेखि नै मेरो छोरा र तिम्रो बारेमा गाउँमा नाना थरीका कुराहरू चलिरहेछ। अहिले पनि मेरो छोरालाई फसाउनको लागि तिमीले षड्यन्त्र त गरे होइनौ नि?
यस्तो प्रश्न भन्दा पनि बुझ्नु भएन तपाईँले? तपाईँको छोराले यिनलाई अपहरण गरेर राखेको रहेछ।
बन्धक अपहरण के कुरा गरेको? के भयो नानी?
कुरा के हो भने,
हिँड मसँग तिमी।
के गरेको? छोड मेरो हात।
मैले तिम्रो हात छोड्नुको लागि समातेको होइन, जन्म जन्मको लागि समातेको तिम्रो हात।
जन्म जन्मकै लागि हो सानो मालिक।
जन्म जन्म त के, तिमीले यही जन्ममा पनि मेरो साथ पाउँदैन।
उठाउनुहोस् सानो मालिकलाई, लिएर हिँड्नुहोस्।
यसरी नै विगत 7-8 दिनदेखि म त्यो टहरोमा लडिरहेकी थिएँ। आज दिदी आएर बचाउनु भयो।
अब हामी यसरी तपाईँहरूको अन्याय सहेर बस्दैनौँ। अब हामी पुलिस चौकी जाँदैछौँ।
ए नानी, ए पख पख पख, सुन, यो पुलिस चौकी जाने कुरा नगरौँ। अब पुलिस चौकी गयो भने फेरि गाउँ समाजले यिनीलाई नै फेरि नराम्रो सम्झिन्छ। अब यो मुद्दा मामिला यो अदालत जानु भनेको वर्षौँ दिनसम्म पनि लम्बिन सक्छ। त्यसो नगरौँ। तिमीहरू त एक अर्कामा माया गर्छौ भन्छौ त, मायामा अलिअलि त बलिदान त हुन्छ नि, त्याग हुन्छ, तपस्या हुन्छ। ल ल भइगयो, तिमी तयार छौ त मेरो घरमा भित्रिन?
तपाईँको राक्षस जस्तो छोरासँग किन जान्छन् र त्यो घरमा? अहिले पाएको यातना कम छ र?
बरु तपाईँको छोरा रोशनलाई मेरो वरिपरि नै नपर्नु भनिदिनु, ठुलो गुण हुन्छ।
यो लफङ्गो यसको वरिपरि नघुमे त मेरै भलो हुन्थ्यो नि। मेरो भएको इज्जत पनि माटोमै मिलाइदिएला यसले। यसलाई त।
सुनौलो बिहानी।
यतिका दिनसम्म हराउँदा पनि घरबाट केही खोज खबर छैन। दाई आफ्नो हुन् कि सौताका छोरा? सौताकै छोरा भए पनि केही खोज खबर त गर्थे होला। भाउजूलाई त मैले कुन दिन घर छोड्छु र आनन्द हुन्छ जस्तो लागेको थियो। अहिले त झन् खुसी हुनुभएको होला। झन् त्यसमाथि मैले प्रहरीमा उजुरी गर्यो भने त अह हुँदैन। म यो कुरामा चुप लागेर बस्नु नै ठिक हुन्छ।
ओहो डिम्बल, धेरै दिन भयो नदेखेको, कता थियौ?
के भयो नानी, किन नबोल्नु भएको?
बिचरा कसरी बोलोस् त, कति दुःख परेको छ।
किन के भएर?
हेर्नुहोस् त, काजी साहेबको छोरोले अपहरण गरेर छाप्रोमा थुनेर राखेको। बिचरीलाई 7-8 दिनसम्म थुनेर राखेर न खाना न पानी, कसरी बसिनु होला?
अनि यतिन्जेलसम्म किन चुपचाप बसेकी? हिँड प्रहरी चौकी जाउँ।
हुन्न दाई, प्रहरी चौकी गयो भने समाजले ममाथि नै अनेकौं प्रश्न उठाउँछ, मलाई थाहा छ।
त्यसो भनेर कहाँ हुन्छ? तिमी माथि यत्रो अन्याय भएको छ, तिमी त बोल्नै पर्छ।
मैले बोलेर केही हुँदैन आन्टी, नेपालको कानुन वर्षौंसम्म केस लडिन्छ रे, अन्त्यमा म एक्लै हुन्छु, साथ दिने कोही हुँदैन।
हजुर बोल्नुहुन्छ भने म साथ दिन्छु नानी, अगाडि त बढ्नुहोस्।
हजुर पनि बिहान काम गरेर साँझ छाक टार्ने मान्छे, वर्षौं कसरी सक्नुहुन्छ? होस् भाउजू, मेरो कर्म यस्तै रहेछ, म यसैलाई स्वीकार्छु।
ल अहिलेलाई हामी जान्छौँ।
देख्यौ, यस्तो हुन्छ छोरी मान्छे भएर बाँच्नलाई। यसैले त छोरी नपाऊ भन्छु म।
यो अवस्थामा पुर्याउने नि छोरा मान्छे नै त हो नि। त्यस्तै हो भने त सन्तानै नजन्माए भइगयो नि।
हेर आयुष्मा, म दिपलाई एकदम धेरै माया गर्छु, त हाम्रो मायामा बाधा बन्न नखोज।
तैँले मात्र माया गरेर हुन्छ? उसको मनमा के छ बुझ्नु पर्दैन?
उसको मनमा म छु, थाहा छ मलाई।
उसले तसँग बोल्यो होला, हाँस्यो होला, यसको मतलब यो होइन कि उसले तँलाई माया गर्छ।
यो कुरा त मैले तँलाई पनि भन्न सक्छु, तँसँग हाँस्यो बोल्यो भन्दैमा तेरो चाहिँ कसरी भयो?
ठिकै छ, उसलाई हामी नै सोधौँ न त उसको मनमा को छ भनेर।
हुन्छ सोधौँ, यदि उसले मलाई रोज्यो भने तैँले उसलाई छोड्नुपर्छ।
त्यो दिन कहिले आउँदैन, मलाई थाहा छ। तैँले उसलाई छोड्नै पर्छ, यो कुरा नबिर्सिनु।
अहिले जाउँ न त, उसलाई भेटेर कुरा फाइनल गरिहालौँ।
माया गर्छु भन्नेलाई त यति कुरा पनि त थाहा हुनु पर्यो नि। ऊ आज गाउँमै छैन।
आज छैन भने अबको भेट दिपसँगै हुन्छ। आफ्नो वचन नबिर्सिनु।
काजीकी छोरी हो म, आफ्नो वचन राम्रोसँग राख्न जानेकी छु मैले।
म पनि लौरेको छोरी हो भनेपछि गरेरै देखाउँछु।
ओहो, कस्तो तनाव दिएको यसले मलाई। कतिखेर मुन्टिने हो त्यो।
ड्याडी, तपाईँ जतिखेर नि किन रिसाएर बस्नुहुन्छ ड्याडी? के भयो फेरि?
कति दुःख दिन्छौ, कति दुःख दिन्छौ नि तिमीहरूको दाजु बहिनीले। कहिले दाजुले दुःख दिन्छ, कहिले बहिनीले दुःख दिन्छ। तिमीहरू दुई दाजु बहिनी त मेरो नाखै काटिसके।
दाइले के गर्यो त्यो मलाई थाहा भएन। दाइको रिस किन मलाई पोख्नुहुन्छ?
अनि कसलाई पोखौँ त? सारा गाउँलाई पोख्न जाउँ त? तेरो दाई भनाउँदोले केटी अपहरण गरेर राखेको छ। अनि त चाहिँ कुन ड्याङको मुला होस् र त्यही डाङ्ग्रेसँग कुन दिन त पनि पहिले जान्छेस्।
यदि यो कुरा साँचो रहेछ भने गाउँलेलाई ढिलो चाँडो त थाहा भइहाल्छ। बरु आफ्नो नाक काटिनुभन्दा पहिले दाइलाई चौकी लगेर बुझाइदिनुस्।
आफ्नै छोरोलाई जेलमा हाल्ने त्यति निर्दयी बाउ पनि होइन म। जति नै ठुलो गल्ती गरे तापनि आफ्नै रगत हो नि, बचाउनु परेन। त्योभन्दा पहिले त्यो डिम्पलको बिहे तेरो दाईसँग गराउन चाहन्छु म। कमसेकम यो नाक त जोगिन्छ होला नि।
आफ्नो छोरालाई बचाउनको लागि अरूको प्राणसँग किन खेल्नुहुन्छ ड्याडी?
कसको प्राणसँग खेलेँ मैले? त्यो डिम्पल, त्यो झुप्रोमा बस्ने, हामी महलमा। तेरो त त्यो डिम्पलसँग कुरो मिल्छ नि, मना त्यसलाई। तेरो दाईलाई जेल जानुबाट त बचाउनु पर्यो नि।
म उसलाई सम्झाउन सक्दिनँ। तपाईँहरूले गर्न खोज्नु भएको पापको भागीदार बन्न सक्दिनँ म।
शत्रु खोज्न कहीँ जानु पर्दैन भन्थ्यो, हो रहेछ। एउटै कोखबाट जन्मेका त यस्ता छन्, अरूलाई के भन्ने? अब गएर आफैले सम्झाउनु पर्ला।
मम्मी के भयो, किन छटपटिनु भएको?
चिन्ता लाग्यो नि, गाउँमा नाना थरी कुरा सुनिन्छ, तिमीलाई केही भयो कि भनेर डर लाग्यो नि।
त्यस्तो नेगेटिभ नसोच्नु न।
आफ्नो छोरीको पनि टेन्सन हुँदैन त।
कहाँ गएको थियौ तिमी यतिखेरसम्म?
अहिले कति नै टाइम भएको छ र उज्यालो त छ।
गाउँमा कस्तो नराम्रो घटना भयो भन्ने सुनिन्छ, के दिन के रात।
अरूले के गर्यो मलाई के मतलब, म त आफ्नो बाटो हिँड्ने हो।
एउटै परिवारमा बसेपछि त्यसो भनेर हुन्छ? परिवारको नियमअनुसार चल्नु पर्दैन?
परिवारमा बस्दा पनि के को नियम, बाहिर तमासा नदेखाउनु, जाउँ भित्र।
सुनौलो बिहानी।
राहुल दाई, के भयो?
खै नानी, के भन्नु र, जिन्दगीले धेरै चोट दियो।
कहिले चोट, पीडा, दुःखहरू, कहिले खुसीहरू, जिन्दगी भनेको यस्तै भोगाइहरू त हो नि दाई।
मेरो जिन्दगीमा खुसी भन्ने कुरै रहेन रहेछ नानी, खालि दुःख, चोट, पीडाहरू मात्रै रहेछन्।
के भएर दाई? अर्पितालाई पनि मामा घर पठाउनु भएको छ अरे पढ्नको लागि।
आफू त घर न घाटको भयो नानी, छोरीलाई यता राखेर के गर्नु?
तपाईँहरूको कुरा पनि के हो के हो, ड्याडीसँग कुरा मिलेको भन्ने सुनेको थिएँ त।
गरिबको जिन्दगी, यता टाल्यो उता फाट्छ, उता टाल्यो यता फाट्छ, के गर्नु नानी? बरु तिम्रो ड्याडीसँग भनेर कुरा मिलाइदेऊ न।
घरमा अर्कै टेन्सन चलिरहेछ दाई, ड्याडी मसँग त रिसाउनु भएको छ। मैले भनेको के मान्नु होला र?
राजेशको लैलैमा लाएर मैले तिम्रो ड्याडीसँग न्यु खोजेँ, राजेश त कुम्लो कुटुलो लिएर भागेछ नानी। अब तिम्रो ड्याडीले नै मलाई माफ गरिदिनु हुन्न होला, बरु यसो केही उपाय सिकाइदिनु तिम्रो ड्याडीलाई फकाउने।
बरु रोशन दाईले के के नराम्रो काम गर्यो राहुल दाईलाई भनिदिनु पर्यो। बाउ यसै पनि चिन्तित छन्, त्यही कुरामा ब्ल्याकमेल गरेर भए पनि राहुल दाईले घर आफ्नो नाममा गर्नुहुन्थ्यो कि। तपाईँ यस्तो गर्नुहोस् दाई।
हो नानी, धन्यवाद, ठिक छ, म त्यसो गर्छु।
हुन्छ दाई।
हेलो केटा हो, तिम्रो कहाँ हो? मलाई एकदम जरुरत परेछ, तिमीहरू आइहाल त।
के भयो राहुल दाइ?
त्यो काजीलाई ठेगान लाउनु पऱ्यो केटा हो, जसले मलाई साह्रै दुःख दियो। मैले त्यो काजीलाई ठेगान लाउने गतिलो उपाय पाएको छु, अब तिमीहरूले साथ दिनु पऱ्यो केटा हो मलाई।
भइहाल्छ नि राहुल दाइ, के कुरो भन्नुहोस् न।
त्यही त, के हो त्यो कुरा?
त्यो काजीले जुक्ति लगाएर मेरो घर खस्न खोज्यो, अब म त्यसको घरबाट त्यसैलाई नै निकाल्छु।
यत्तिको त कसरी निकाल्नु, ऊ पनि पावर भएको मान्छे हो।
त्यही त, त्यो काजी पावर भएको मान्छे,
त्यसको पावरै नभएपछि ठेगान लाउनु त सकिन्छ नि, त्यसको पद उडाउने हो पहिला।
कसरी उडाउनु उसको पावर?
त्यसको पावर उठाउनु पाए धेरै राम्रो
मलाई त्यसकै छोरी आयुष्माले भनेको सुनाऊ केटा, बुझ्यौ होइन केटा हो?
उसो भए त्यसलाई ठेगान लाउनुपर्छ। ल ठिक छ।
हो। त्यसो भने मेरो पनि सहमति छ। ल जाउँ।
ल जाउँ केटा हो, जाउँ फकाउँ।
आयुष्मान, के भयो तिमीलाई?
देव,
ल के भयो तिमीलाई फेरि?
त्यो अस्मिता गाउँमा आउनु पाएको छैन, फेरि हाम्रो झगडा पर्यो।
त्यो अस्मितासँग के कुरामा चाहिँ झगडा पर्यो तिम्रो फेरि?
तिमी मलाई माया गर्छौ नि है?
लौ मैले माया गर्ने भनेकै तिमीलाई त हो नि।
यो कुरा अस्मितालाई भनिदेऊ न ल।
तिमीले उसको अगाडि मलाई माया गर्छु भनेर स्वीकार्यौ भने उसले तिमीलाई सधैँको लागि छोडेर जान्छु भनेकी छे।
त्यसलाई मैले कहिले चाहिँ समातेको छु र छोड्नलाई, तर पनि ठिकै छ, मेरो माया स्वीकार्न तयार छु त म। अहिले गएर त्यसलाई सबै कुरा भनिदिन्छु।
नाइ, अहिले साँझ पर्न लागिसक्यो, बरु कुनै दिन समय मिलाएर तिमीलाई बोलाउँछु नि है।
भइहाल्छ नि, अब तिम्रो कुरा पनि नाइ भन्छु होला त म। अब बरु जाउँ हिँड।